अहिले वन्यजन्तु द्वन्द्व होइन कि वन्यजन्तु आक्रमण भइरहेछ, वन्यजन्तुले आक्रमण गरिरहेछ। अहिले गाउँमा चाहिँ बाँदरले, अहिले गाउँमा हेर्नुहोस्, गाउँमा मकै खाएर बाँदरले सक्यो, बँदेलले गाउँमा केही उत्पादन हुन दिँदैन, तपाईँको चाहिँ दुम्सीले त्यस्तै गरेको छ, तराईतिर गयो बाघले मान्छे मारिरहेको छ। भनिसकेपछि या नीलगाईको हरेक जुन जनावरहरूले जुन खालको आतङ्क मचाइरहेछन्, यो आतङ्कको जिम्मेवारी त सरकारले लिन पर्यो नि। बाघ धेरै भएर बाघले मान्छे खाइरहेछ, वन्यजन्तु पक्रेर बिक्री वितरण गर्न पाउनु पर्यो। कति भन्दा हामीलाई चाहिने भन्दा धेरै, फेरि सबै होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालको यो नयाँ श्रृङ्खलामा हामी विशेष गरी वन क्षेत्रको विषयवस्तु, सामुदायिक वनले नेपालमा निर्वाह गरेको भूमिका, वन क्षेत्रभित्रका अथाह सम्भावनाका कुराहरू र वन क्षेत्रबाट चाहिँ हरित समृद्धि हासिल गर्ने जुन विषयवस्तुहरू अगाडि आइरहेका छन् त्यसको प्रसङ्ग लगायतका वन क्षेत्र र वातावरण क्षेत्रसँग समसामयिक विषयवस्तुमा आधारित रहेर सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर प्रसाद भण्डारीज्यूसँग आज कार्यक्रममा हामी विशेष संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? कस्तो छ अहिले? भर्खरै सामुदायिक वन दिवस पनि मनाइएको छ होइन? के छ अहिले महासङ्घको, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका गतिविधिहरू, कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्, कस्तो छ अवस्था?
होइन, अहिले ज्यादै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। सामुदायिक वन आन्दोलन, सामुदायिक वन अभियान एकदमै यो देशको नमुनाकै रूपमा अगाडि बढिरहेको छ। हामीले भर्खरै गएको श्रावण 25 गते सामुदायिक वन दिवस मनायौँ। त्यस पछाडि हामी अहिले चाहिँ सातै प्रदेशमा 77 जिल्लामा 556वटा पालिकामा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू, युवालाई कसरी यो वन क्षेत्रमा सक्रिय बनाउने, महिलाहरूको सहभागितालाई कसरी बढाउने, समृद्धिमा उद्यमहरू कसरी विस्तार गर्ने, पर्यटन विकासका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, सामुदायिक वनका विधान र कार्ययोजनाहरू कसरी व्यवस्थित गर्ने, यी लगायतका विषयहरूमा वातावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका कुराहरू, जैविक विविधताका अभिलेखीकरण गर्ने कुराहरूदेखि लिएर गएर थुप्रै कुराहरू होइन, 5 नम्बरमा हामीले अब सामुदायिक वनलाई कसरी अगाडि बढाउने लगायतका विषयमा हामीले तल हाम्रो संरचनाका सबै तहमा दैनिक हामी छलफल गरिरहेका छौँ र अहिले त्यही अभियानमै, त्यही दौडामै हामी लागिरहेका छौँ।
राष्ट्रव्यापी रूपमा चाहिँ एउटा सशक्त ढङ्गले पहल कदमी भइरहेको छ यहाँको अध्यक्षतामा, र त्यो पहल कदमी फलदायी पनि भएको छ।
हजुर, भइरहेछ, हजुर हजुर, एकदमै। अहिले अब अहिलेको अभियानले के देखाएको छ भने हामी अधिकारको आन्दोलन त छँदैछ, हामी लडिरहेका छौँ। अब वन क्षेत्रलाई हामीले कसरी समृद्धिसँग जोड्ने, यो राज्यको समृद्धिमा नेपालको वन क्षेत्रलाई कसरी लैजाने। अहिले 45% भन्दा धेरै वन क्षेत्र नेपालमा छ। अहिले 23,026 सामुदायिक वन हस्तान्तरण भएर धन्नै धन्नै तपाईँको चाहिँ 24 लाख हेक्टरभन्दा धेरै समूहले वन व्यवस्थापन गरेका छन्।
हजुर,
त्यसमा चाहिँ करिब 32 लाख घरधुरीको सहभागिता छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 1 करोड 60 लाखभन्दा धेरै जनसङ्ख्या वनसँग अहिले सम्बन्धित हुनुहुन्छ प्रत्यक्ष रूपमा।
सम्बन्धित छ प्रत्यक्ष रूपमा।
र वनको सन्दर्भ अलिकति परिवर्तन भएको छ। हिजो 94-95% उपभोक्ताले चाहिँ घाँस, दाउरा, स्याउला, पत्कर प्रयोग गर्नुहुन्थ्यो भने अहिले डाटाले यसो हेर्दाखेरि 55-56% घाँस, दाउरा, स्याउला, पत्करबाट अथवा दाउराबाट खाना पकाउने त्यो देखिन्छ आँकडा।
त्यो न्यून भएको छ अहिले, न्यूनीकरण भएको छ।
भनेपछि त्यो घट्दै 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 गएको छ। अब हामीले त्यसलाई कसरी अब अहिलेको परिवर्तित अवस्थामा त्यसको सदुपयोगलाई कसरी अगाडि बढाउने, त्यसको महत्त्वलाई कसरी अगाडि बढाउने र त्यसबाट कसरी समृद्धि हासिल गर्ने भन्ने विषयमा हामी केन्द्रित भएका छौँ। त्यसका निम्ति हामीले अहिले गरेको के हो भन्दा वनलाई उद्यममा लैजान पर्यो। हामीसँग वन्यजन्य खाद्यको कुरा मात्रै गर्ने हो भने हामीसँग सयौँ हजारौँ प्रजाति वनमा खाद्य छ। हामीसँग निगुरोदेखि लिएर गएर सिस्नोदेखि लिएर गएर हामीसँग अमलादेखि हरेक चिज जडीबुटी हामीसँग उत्तिकै छ। हामीसँग तपाईँको चाहिँ अरू वन गैरकाष्ठ वन पैदावार हामीले बनाउन सकिने बाँस, निगालो होइन, हामीले ब्रिकेट बनाउन सक्छौँ। हामीसँग चाहिँ वनमाराहरू छ। ती सबै वन पत्करहरूलाई जम्मा गरेर हामीले मल, कम्पोस्ट मल बनाउन सक्छौँ। हामीले विभिन्न खालको खाद्य चिजहरू बनाउन सक्छौँ। त्यसपछि गएर हामीले दुना टपरी बनाउन सक्छौँ। हामीले हस्तकलाका सामग्रीहरू बनाउन सक्छौँ। हामीसँग अथाह त्यो सम्भावना छ। अहिले सयौँ सामुदायिक वनले गरी पनि रहनु भएको छ।
स्रोत र सम्भावना प्रशस्तै छ।
त्यसलाई अब कसरी कानुनी रूपमा वैध बनाउने। अहिले कानुन त समस्या छ। कानुनमा के छ भने हजुर
हो, त्यो कानुनको कुरामा हामी एकैछिन पछि आउँला। अहिले जस्तो समृद्धिको कुरा अध्यक्षज्यूले जोडिरहँदा हरित अर्थतन्त्र समृद्धिको आधार भनेर नारा पनि ल्याइएको छ।
हजुर हजुर
यो नारा अनुरूप हरित अर्थतन्त्र बाट समृद्धिको आधार चाहिँ तय गर्ने अथवा चाहिँ योबाट आर्थिक रूपमा चाहिँ लाभ लिने कुराहरू व्यवहार त कतिको उपयोगी अथवा चाहिँ व्यवहार त हामीले कतिको त्यसलाई अनुसरण गरेका छौँ?
नेपालमा अर्को विकल्पै छैन। किन भन्दा हामीले अरू उद्योग अरू कल कारखाना सञ्चालन गर्ने कुरा चाहिँ अलि टाढाको विषय हो। किन भन्दा हामीले कच्चा पदार्थ अरू कल कारखाना अब सुरु गऱ्यौँ भने बाहिरबाट ल्याउनुपर्छ। तर वन्यजन्य उद्योग हामीले निर्माण गऱ्यौँ, त्यसलाई विकास र विस्तार गऱ्यौँ भने हामीसँग अथाह रूपमा वन पैदावार छ। हिमालदेखि पहाड तराई हामीसँग फरक फरक वातावरण छ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ त्यो अनुसारका हामीसँग जडीबुटी छन्, खाद्य चिजहरू छन्, हामीसँग काठ छ, गैर काठ छ। त्यसलाई हामीले छ सबै चिज छ।
भौगोलिक विविधता अनुसार चाहिँ सबै स्रोतहरू छ।
मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म हामीसँग चाहिँ विश्वमै हामी जैविक विविधताको हिसाबले धनी छौँ। त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामीले हरित रोजगारीको निम्ति, हरित अर्थतन्त्रको निम्ति हामीले भनेका छौँ कि वन नै अब प्रवेश बिन्दु हो। किन भन्दा वन अलिकति अब हाइड्रो पावरको कुरा एकातिर छ, नभए हामीसँग निरन्तर रूपमा प्रकृतिले दिएको चिजको कुरा गर्दैछौँ।
हो।
त्यस कारण चाहिँ वन क्षेत्रबाट हामीले चाहिँ व्यापक रूपमा चाहिँ उद्यमहरू विकास गरेर पर्यटन विकास त्यसमा हामी जोड्न सक्छौँ। अहिले नेपालका डाँडाहरू आफै टावर छन्, नेपालमा चाहिँ वन क्षेत्र छ, नेपालमा जैविक विविधता छ। विदेशीहरू नेपालको जैविक विविधता, नेपालको डाँडा काँडा, नेपालको हिमाल, नेपालको जुन संस्कृति, परम्परा, मूल्य, मान्यता, प्रथाजनित अभ्यास, यो कुरा हेर्न अध्ययन गर्न यहाँ आउँछन् भने हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने नेपालले अहिले त अब डाँडाहरूलाई चाहिँ पर्यटनको रूपमा हामीले विकास गर्न सक्छौँ।
पर्यटन नै एउटा हो।
सामुदायिक वनहरूलाई
यही कुरा जस्तो यहाँले सम्भावनाको कुराहरू यो प्रसङ्गहरू जोडिरहँदा अहिले बढी काम गर्ने अथवा भनौँ न जनतासँग नजिक रहेको अथवा स्रोत साधन वन जङ्गलसँग निकट रहेको पनि स्थानीय सरकार नै हो।
हजुर
स्थानीय तहले यो विषयवस्तुलाई कतिको महत्त्व दिएको छ र सामुदायिक वन उपभोक्ता समूहसँग चाहिँ समन्वय गरेर हरित रोजगारीका कुराहरू अथवा चाहिँ यस्ता किसिमका उद्योग कल कारखाना खोल्नको लागि चाहिँ समन्वय गर्ने कर छुटका कुराहरू होलान्, प्रदेश र स्थानीय तहको प्राथमिकतामा परेको छ त
अहिले कस्तो छ भने सङ्घीय सरकार केही सकारात्मक देखिन्छ समुदायमा, प्रदेश सरकारहरू सामुदायिक वनप्रति नकारात्मक छन्।
केन्द्र चाहिँ?
किन हो? प्रदेश सरकारले अब नयाँ भएर हो कि उहाँहरूले चाहिँ सामुदायिक वनलाई कसरी हुन्छ कन्ट्रोल गर्ने र आफ्नो नियन्त्रणमा लिन खोजिरहनु भएको छ। हामीले त्यसलाई चाहिँ स्वीकारेका छैनौँ। स्थानीय सरकारसँग हामी छलफल गरिरहेका छौँ। संविधानले अलि धेरै अधिकार सङ्घ र प्रदेशलाई दियो, तल स्थानीय सरकारलाई तुलनात्मक रूपमा अलिक कम दियो। तर हामी अहिले स्थानीय सरकार, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ र 127वटा पालिकामा त अहिले हामी प्रत्यक्ष उहाँहरूसँग बसेर हामी छलफल गरिरहेका छौँ। उहाँहरूले स्थानीय वन ऐन बनाएर संविधानमा भएको जुन साझा सूचीमा भएको वनमा र स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्थामा टेकेर उहाँहरूले अहिले स्थानीय वन ऐन बनाएर सामुदायिक वनका विधान कार्ययोजना परिमार्जन गर्ने, सामुदायिक वनमा उद्यम विकास गर्ने, सामुदायिक वनमा पर्यटन विकास गर्ने, सामुदायिक वनमा चाहिँ परम्परागत अभ्यासहरू, सामाजिक अभ्यासहरू, सांस्कृतिक अभ्यासहरूलाई चाहिँ संस्थागत गर्ने कुरामा चाहिँ अहिले भर्खर उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। त्यसकारण तुलनात्मक रूपमा स्थानीय सरकार सकारात्मक हुनुहुन्छ। हामी त्यसैले उहाँहरूलाई चाहिँ स्थानीय सरकारले अब वन ऐन बनाएर कतिपय ठाउँ उहाँहरूले के भन्नुभएको छ भन्दा होइन कतै बाजिन्छ कि भनेर पनि अल्मलिनु भएको छ। हामीले उहाँहरूलाई के भनेका छौँ भन्दा बाजिएको हकमा जनताको पक्षमा कानुन बनाउँदा बाजिएको हकमा त जुन कानुन जनताको पक्षमा छैन त्यही खारेज हुने हो।
त्यसलाई परिमार्जन गर्न पनि त सकियो नि त।
त्यसले गर्दा त्यसलाई परिमार्जन गर्न सकिन्छ। फेरि सामुदायिक नेपालमा एउटा यो अभ्यास छ कि कानुन दुईटा अभ्यासले बन्छ। एउटा कानुन बनाएर लागू गर्ने प्रचलन छ। सामुदायिक वन कार्यक्रम भनेको कानुन बनाएर लागू गरेको होइन। पहिला सामुदायिक वन अभ्यास हामीले गऱ्यौँ, हामीले 45-46 सालबाट अभ्यास गऱ्यौँ। 49 सालमा आउँदाखेरि सामुदायिक वन कार्यक्रम सफल छ है, अब जनतालाई मालिक बनाउनु पर्छ भनेर 2049 सालमा बल्ल ऐन बन्यो।
त्यो व्यवहार त प्रयोगमा सफल भएपछि कानुन बन्यो।
सामुदायिक वन त हामीले भएपछि त्यसपछि नियमावली बन्यो र हामीले अगाडि बढायौँ। र पछि गएर तपाईँको चाहिँ हामीले 65 सालमा हामीले के कुरा गऱ्यौँ भन्दा सामुदायिक वन उपभोक्ता महासङ्घले 50%को महिलाको अभ्यास ल्यायो। हामीले कुरा गऱ्यौँ कि अब सामुदायिक वनहरूमा चाहिँ घरमुली महिला बनाउनुपर्छ, त्यसपछि गएर चाहिँ 50% हरेक सामुदायिक वनमा महिला सहभागिता हुनपर्छ नेतृत्वमा लगायतका कुराहरू हामीले गर्दै गर्दै आयौँ र 65 सालमा निर्देशिका बनाएर हामीले लागू गऱ्यौँ। वनको नियम के छ भन्दा कसैकोमा पनि सायद त्यस्तो छैन होला,
छैन, अहिले त राज्यकै 33% छ जम्मा महिला सहभागिताको कुरा।
घरमुलीमा महिला र पुरुषको एक नम्बरमा महिला, दुई नम्बरमा पुरुषको नाम लेख्ने चलन छ। हामीले त्यो कुरालाई वन ऐन 2076 मा ऐनमा व्यवस्था गऱ्यौँ। त्यस कारण चाहिँ सामुदायिक
एउटा समावेशिता र एउटा चाहिँ भनौँ न यो समन्वयको उदाहरण नै हो।
एकदम उदाहरण हो। त्यसले गर्दाखेरि हामीले तल अहिले स्थानीय सरकारसँग भनेको यही हो, कानुन राम्रो बनाऊ, हामी समृद्धिको यात्रामा जाउँ। संविधानमा लेखिएको समाजवाद भनेको त समुदायलाई उठाउने कुरा हो नि। हामीले समाजवाद के अर्थमा लेख्यौँ भन्दा सामन्तवादको अन्त्य भयो, अब पुँजीवाद पनि अब पर गइसक्यो, त्यसको पनि हामी अन्त्य गरेर अब चाहिँ समुदायको होइन, समुदायलाई उत्थान गर्ने गरी हामीले चाहिँ समाजवाद भन्ने शब्द संविधानको प्रस्तावनामा लेख्यौँ। त्यसले गर्दाखेरि पुँजीवाद भनेको चाहिँ व्यक्तिलाई धनी बनाउने हो, समाजवाद भनेको समुदायलाई धनी बनाउने हो। त्यस कारण हामीले सामुदायिक वन नै अहिले भनेका छौँ। हामीले समृद्धिका लागि वन, हरित अर्थतन्त्रका कुरा गर्दाखेरि अब समाजवादको प्रवेश बिन्दु सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ। किन भन्दा सामुदायिक वनसँग स्रोत छ, काठ छ, गैर काठ छ, जडीबुटी छ, खाद्य चिज छ, सम्पूर्ण चिज त्यहाँ छ, पानी छ, बहुआयामिक हिसाबले त्यसको उपयोग गर्न सकिन्छ। अहिले तपाईँको चाहिँ कास्कीमा चाहिँ एउटा समूहले चाहिँ उहाँहरूले चाहिँ फुर्केटारी सामुदायिक वन उपभोक्ता समूहले तपाईँको चाहिँ मिनरल वाटर उत्पादन गरेर अहिले चाहिँ सहभागी यो देशका विभिन्न पोखरा, बुटोल, काठमाडौँमा उहाँहरूले बेच्नु भएको छ र उहाँहरू विदेश सप्लाई गर्ने तयारीमा हुनुहुन्छ।
एकदमै त्यस्तो उदाहरण
यो त हाम्रा सबै सामुदायिक वनमा महत्त्वपूर्ण हाम्रा यति राम्रा पानीका स्रोतहरू छन् भनेपछि यस्ता थुप्रै चिजहरू छन् कि हरित अर्थतन्त्रमा जानका निम्ति सामुदायिक वन प्रवेश बिन्दु हो, जसले गर्दाखेरि संविधानमा लेखिएको समाजवादलाई यसले चाहिँ सम्बोधन गर्छ। हामी यो उद्देश्यका साथ, यो अभियानका साथ हामी अगाडि बढिरहेका छौँ।
यो अभियानमा अगाडि बढिरहनु भएको छ, एकदमै सकारात्मक पहल भइरहेछ। र यसमा जस्तो प्रदेशको कुरा जोड्नुभयो, कतिपय ऐन कानुनहरूका कुरा अथवा सामुदायिक वनसँग जोडिएको विषयवस्तुमा असहमति पनि छ कयौँ प्रदेशहरूको, किन यस्तो भइरहेछ, के लाग्छ यहाँलाई? प्रदेशको चाहिँ टाउको दुखाइ किन त सामुदायिक वनप्रति
यस्तो प्रदेश सरकारले के ठान्नुभयो भने सामुदायिक वनले गरेको कामलाई आफ्नो काम ठान्नु भएन। समस्या त्यति हो। एउटा सामुदायिक वनले अहिले जति पनि सामुदायिक वनहरूले अहिले आम्दानी गर्नुभएको छ, एकातिर वनको संरक्षण गर्नुभएको छ, जैवविविधता विस्तार भएको छ, वन अतिक्रमणबाट रोकिएको छ।
अपनत्व लिन सक्नु भएको छैन उहाँहरूले, रोकिएको छ,
सामुदायिक वन नभएको भए आज यो देशमा राम्रा राम्रा भूभाग जति निजी क्षेत्रले कब्जा गरेर सक्थ्यो, सामुदायिक वनले रोकिसकेको छ।
सबै दोहन भइसक्थ्यो।
त्यसपछि उहाँहरूलाई के लाग्यो भन्दा सामुदायिक वनले कर तिर्नपर्छ, सामुदायिक वनले हाम्रो आदेश मान्नुपर्छ, सामुदायिक वनले आफू खुसी केही गर्न पाउँदैन भनेर जुन खालको कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ, गएको नीति तथा कार्य बजेटमा उहाँहरूले चाहिँ सबै प्रदेशमा, कोशी प्रदेश बाहेक, कोशी प्रदेशमा त्यहाँ सामुदायिक वन उपभोक्ता महासंघ नेपाल उदयपुरमा अध्यक्ष हुनुभएको अहिले त्यहाँ वन मन्त्री हुनुहुन्छ, उहाँले ठाडै भन्नुभयो कि म सामुदायिक वनमा कर लाउँदिनँ भनेर उहाँले चाहिँ ती सबै कुरा काट्नुभयो। बाँकी सातवटै प्रदेशमा अचाक्ली रूपमा उहाँहरूले बजेट कर लाउनु भयो। गत वर्ष कर लाउनु भएको थियो, हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, सर्वोच्च अदालतले चाहिँ स्टे अर्डर जारी गरेको छ।
दोहोरो तिरेरो करको कुरा छ।
सम्मानित सर्वोच्च अदालतलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले सम्मानित सर्वोच्च अदालतले सामुदायिक वनको भावना, मर्म र उहाँहरूले गरेको योगदानको सम्मान गर्नुभएको छ। अहिले फेरि त्यो अङ्क फेरेर फेरि बाँकी छवटा प्रदेशले चाहिँ कर लिनुभएको छ। फेरि हामीले गण्डकी प्रदेशको सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। सर्वोच्च अदालतले अस्ति मात्रै एक हप्ता अगाडि मात्रै फेरि सम्मानित सर्वोच्च अदालतले गण्डकी प्रदेशलाई कर नलिनु सामुदायिक वनबाट भनेर स्टे अर्डर जारी गरेको छ। हामी सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छौँ। यो खालको अवस्था छ। त्यसकारण प्रदेश सरकारले के ठान्नु भएको छ भने यहाँको वन क्षेत्रको मालिक हामी हो, उहाँहरूले जनतालाई अहिले पनि मालिक ठान्न तयार हुनुहुन्न। त्यसकारण एउटा हामीले भनेको के हो भन्दा एउटा सामुदायिक वनले 100 रुपियाँ आम्दानी गर्दा 25 रुपियाँ वन संरक्षणमा लगाउँछ, बाँकी रहेको रकमको 50% महिला, दलित, गरिब, विपन्न, आदिवासी जनजातिको पक्षमा उहाँहरूको क्षमता विकास र जीविकोपार्जनमा लगानी लगाउँछ। बाँकी रहेको रकमले त्यहाँको खानेपानी, त्यहाँको विद्यालय, त्यहाँको स्वास्थ्य चौकी, त्यहाँको बाटो, बिजुली आदिमा खर्च गर्छ।
सामाजिक काममा खर्च हुन्छ।
त्यो काम त प्रदेश सरकारले गर्ने काम होइन, स्थानीय सरकार, सङ्घीय सरकारले अथवा तिनै तहका सरकारले गर्ने काम होइन। जुन काम भोलिन्टियर रूपमा सामुदायिक वनले गरेको छ उहाँहरूले त गर्व गर्न पर्थ्यो। सामुदायिक वनले भोलिन्टियर रूपमा राज्यले गर्ने काम गरेको हुँदा हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर सामुदायिक वनलाई सम्मान गर्न पर्थ्यो। तर आज उहाँहरूले सम्मान होइन कि सामुदायिक वनको
यो सामुदायिक वनको मार्मिकता अथवा यसको गहनता नबुझेकै हो त्यसो भए, अथवा बुझ पचाएको पनि भन्न सकियो कि?
नबुझेरै यो भएको छ। होइन। अब त्यसलाई दुइटै ढङ्गले बुझ्न सकिन्छ। अब एउटा त अब नबुझेर भन्न पर्यो, अब बुझ बचाउने कुरा त उहाँहरूको अब उहाँहरूको विचारमा भर पर्ने कुरा हो। हामीले एउटा अध्ययन गऱ्यौँ,
र अब तपाईँहरू अदालत धाइरहने, उहाँहरू दोहोरो तेह्रो करको कुराहरू अगाडि बढाइरहने गर्दा त सहकार्य र समन्वय त कतातिर जाला?
लिएको ल्याइ गर्ने, यसले सङ्घीयतालाई कमजोर गराउनका निम्ति अहिले प्रदेश सरकारहरू लाग्नु भएको छ भन्ने हाम्रो बुझाइ छ। किनभने सामुदायिक वनको मैले कन्ट्रिब्युसनको कुरा गर्छु, दिगो विकास लक्ष्यका 17वटा गोलमध्ये सबै गोलमा एउटा गोल नेपालमा लागू हुँदैन, पानी मुनिको जुन समुद्रको वरिपरिका देशको हो, बाँकी रहेका 16वटा गोलमा सामुदायिक वनले सबै लक्ष्यहरूमा चाहिँ कन्ट्रिब्युसन गरेको छ। चाहे त भोगमारीको कुरा गर्नुहोस्, चाहे त महिला सहभागिताको कुरा गर्नुहोस्।
त्यो विषय नजोडिएको त वनसँग नजोडिएको प्रसङ्गै छैन।
हामीले अनुरोध गरेका छौँ सामुदायिक वनहरूले एसडिजीका 16वटा गोल, एउटा गोलमा छैन, कति कन्ट्रिब्युसन गरेको छ अध्ययन गर्नुहोस् न। हामी प्रदेश सरकारसँग साथै प्रदेशका त्यहाँका प्रदेश सरकारका प्रमुखहरूसँग, वन मन्त्रीहरूसँग, त्यहाँका राजनीतिक नेतृत्वसँग हामी छलफल गरिरहेछौँ। उहाँहरू हामीसँग अनौपचारिक छलफलमा सकारात्मक हुनुहुन्छ, जब सरकारमा जानुहुन्छ त्यसपछि फेरि सामुदायिक वनलाई विभिन्न ढङ्गले कन्ट्रोल गर्न खोज्नुहुन्छ।
हो, यो परिपाटी दोहोरिरहेको छ।
यो विषय चाहिँ अहिले चलिरहेको छ
जस्तो अब प्रदेशकै प्रसङ्ग चलिरहँदा अहिले सातैवटा प्रदेश, अब जुन प्रदेश सरकारले बजेट ल्याएको छ यसमा चाहिँ कस्तो छ, तपाईँले चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
है। उहाँहरूले सामुदायिक वनलाई सम्बोधनै गर्नु भएको छैन। उहाँहरूको बजेट यसो हेर्दाखेरि कस्तो छ भन्दा खालि अब चुनावमा भाषण गरेको भरमा दिगो हिसाबले बजेट वितरण गर्ने भन्दा पनि क्षणिक रूपमा प्रभाव पार्ने खालको बजेट व्यवस्थापन गर्नुभएको छ। वन वातावरणको क्षेत्रमा समुदायलाई सम्बोधन गर्ने गरी बजेट आएको हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि जबसम्म समुदायलाई सम्बोधन गरेर बजेट आउँदैन, नीति तथा कार्यक्रमहरू तयार हुँदैनन्, तबसम्म यो के हुन्छ भन्दा अन्तर्द्वन्द्व, अन्तर्सङ्घर्ष, एक खालको विवाद यो चलिरहन्छ। त्यसकारण चाहिँ हामी अनुरोध गर्छौँ प्रदेश सरकारहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नमुना हुन्। किन भन्दा स्थानीय सरकार भने पनि हिजो सङ्घ र एउटा स्थानीय भनेर हामी एक ढङ्गले केन्द्रीकृत शासन व्यवस्था भए पनि गाविसको रूपमा हिजो थियो भने अहिले सरकारको रूपमा रूपान्तरण भएको छ। प्रदेश सरकार त हिजो थिएन नि त, अहिले प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले सङ्घीयतालाई मजबुत बनाउनका निम्ति, प्रदेश सरकारले समुदायलाई अधिकार सम्पन्न बनाउनका निम्ति, प्रदेश सरकारले समुदायलाई मालिक बनाउनका निम्ति नेतृत्वदायी भूमिका खेल्नु पर्थ्यो।
नयाँ संरचना।
त्यसो भयो भने सङ्घीय सरकारले कतिपय गरेका केन्द्रीकृत जुन खालका ऐन कानुनहरू छन् ती कुराहरूलाई हामीले भोलिका दिनमा संविधान संशोधनको बेलामा अरू बेलामा चाहिँ प्रदेश सरकार बलियो हुनुपर्छ, त्यहाँबाट तल अझै अधिकार स्थानीय सरकारमा जानुपर्छ, समुदायमा जानुपर्छ भन्ने एउटा माहौल आन्दोलन उठ्थ्यो। आज प्रदेश सरकारका गतिविधिका कारणले अहिले चाहिँ भोलि संविधान संशोधन भयो भने पनि प्रदेश सरकार बलियो बनाउने भन्ने कुरा आउला जस्तो लाग्दैन, किनभने यो गतिविधिले। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय सरकार सबैभन्दा बलियो हुनुपर्छ, त्यसपछिको समन्वयको काम प्रदेश सरकारले गर्नुपर्छ, त्यसपछि सङ्घीय सरकारले माथिबाट मोनिटरिङ गर्ने काम, अनुगमन गर्ने काम गर्नुपर्छ। यो सङ्घीयताको भावना हो। तर अहिले पनि त्यो गर्न सकिरहेको अवस्था छैन। यसका पछाडि मलाई लाग्छ प्रदेश सरकारहरू, प्रदेशमा रहेका राजनीतिक नेतृत्वहरू आफू सक्षम हुनतिर भन्दा पनि अलिकति परनिर्भर, बाँकी बाहिर रहेको सल्लाह सुझावमा बढी चल्दाखेरि यो भएको हो कि भन्ने हामीलाई कता कता शङ्का लागिरहेछ।
तर यो विषयमा सुध्रिनु अथवा चाहिँ जरुरी छ।
जरुरी छ, जरुरी छ एकदमै।
अब समस्या अथवा चुनौतीकै यो कुरा हो एउटा होइन कानुनी रूपमा, यो सँगसँगै अरू किसिमका अप्ठ्याराहरू चाहिँ के छन् त अध्यक्षज्यू?
मुख्य गरेर सामुदायिक वनलाई सामुदायिक वनहरूले धेरै मिहिनेत गर्नुभएको छ। देशमा उजाड भएको वनलाई हरियाली बनाउनु भयो। विश्वमा सगरमाथाको देश, बुद्धको देश सँगै सामुदायिक वनको देश भनेर यो देशका जनताले, उपभोक्ताले चिनाएका हुन्। कुनै विज्ञले र कुनै माथि रहेका सरकारले होइन कि तल जनताको रगत र पसिनाले छुट्टै पहिचान छ।
अन्तर्राष्ट्रिय जगतमा एउटा छुट्टै छाप बनायो, पहिचान बनायो।
अब त्यति हुँदाहुँदै पनि हामीले भन्यौँ अब समृद्धिमा जानका निम्ति अहिले सबैभन्दा ठुलो समस्या भनेको कानुनी समस्या हो। अहिले सामुदायिक वन उपभोक्ता समूहहरूले आफै गएर उद्यम दर्ता गर्न पाउने अवस्था छैन। वन मन्त्रालय हामी छलफल गरिरहेका छौँ, हामी उद्योग मन्त्रालयलाई हामी छलफल गरिरहेका छौँ कि उद्योग मन्त्रालयले उद्योग ऐनमा सामुदायिक वनले चाहिँ उद्यम दर्ता गर्न पाउनुपर्छ भन्ने व्यवस्था लेख्न पर्यो। अहिले पनि सामुदायिक वन दर्ता गर्न, उद्यम दर्ता गर्न जाने हो भने कम्पनीको रूपमा होइन, कुनै व्यक्तिको हिसाबले दर्ता गर्न पर्ने जुन खालको व्यवस्था छ यो अत्यन्तै बाधक। अहिले समृद्धिमा वन क्षेत्रबाट हामीले भनेको हरित अर्थतन्त्र, हरित रोजगारी निर्माण गर्नमा सबैभन्दा ठुलो बाधक उद्योग ऐन भएको छ। त्यसकारण हामीले त्यो उद्योग ऐनलाई अब समुदाय मैत्री बनाउनका निम्ति हामी छलफल गरेका छौँ। त्यस्तै अब मैले अघि नै भने पहल अब छलफल भइरहेछ।
पहल भइरहेछ।
त्यस्तै हामीले चाहिँ करको कुरा गऱ्यौँ तिनै ठाउँमा। अब सामुदायिक वनहरूले यस्तो छ कि अब स्थानीय सरकारलाई कर तिर्नुपर्छ 10%, त्यो स्थानीय सरकारले लिएको होइन।
त्यो सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालन ऐनमा दफा 62मा थपेर पठाइदियो जबरजस्त, तिमीले अधिकार स्थानीय सरकारलाई दिएन, 10% कर ल्याऊ र चित्त बुझाएर बस्छ भनेर पठाइदियो।
ए
कतिपय स्थानीय सरकारहरू त्यो 10% कर लिन तयार हुनुहुन्न, तर उहाँहरूलाई चाहिँ अडिटको समस्या छ, महालेखाको समस्या, कानुनी समस्या छ।
कानुनी रूपमा त पालना गर्नु पर्यो।
उहाँहरूले हामीसँग भन्नुहुन्छ यो सङ्घीय सरकारले अधिकार दिएन, हामीलाई चाहिँ फसाउने गरी यो 10%को व्यवस्था गरिदियो भनेर भन्नुहुन्छ। त्यस्तै प्रदेश सरकारको अघि नै मैले बताएँ, सबै प्रदेशले, कोशी प्रदेश बाहेक सबै प्रदेशले चाहिँ अहिले चाहिँ यति धेरै कर लिनुहुन्छ कि समूहभित्र घाँस दाउरा बिक्री वितरण गर्दाखेरि पनि कर तिर्नुपर्ने अवस्था सिर्जना गर्नुभएको छ। त्यसै गरी सङ्घीय सरकारले सामुदायिक वनमा भएको सञ्चित कोषमा 25% कर लगाउने जुन खालको व्यवस्था छ, यी व्यवस्थाले चाहिँ सामुदायिक वनलाई काम गर्न ज्यादै गाह्रो भएको छ। त्यस कारण चाहिँ करको समस्या छ। अर्को समस्या भनेको सामुदायिक वनको काम गर्ने कार्ययोजना हुन्छ। कार्ययोजनाका समय सकिएका छन्। अहिले सरकार कार्ययोजना परिमार्जनमा त्यति सक्रिय भएको हामीले देखेका छैनौँ। किन भन्दा हिजो सामुदायिक वनहरू विस्तार भए, 23,000 भन्दा धेरै सामुदायिक वन भइसके, तर आज 50% कार्ययोजनाको समय सकिएको छ। ती कार्ययोजना बनाउनका निम्ति अहिले हामीले देशव्यापी रूपमा यो वर्षलाई एउटा कार्ययोजना परिमार्जनको वर्षको रूपमा अब अगाडि बढाउने कि भनेर हामी छलफल गर्दैछौँ। कार्ययोजना परिमार्जन गर्ने कुरा छ भने अर्को वन्यजन्तुको ठुलो समस्या छ। अब वन्यजन्तु विस्तार भएर यति धेरै अहिले चाहिँ गाउँमा द्वन्द्व होइन, हामी त के भन्छौँ भन्दा हिजोसम्म मानव वन्यजन्तु द्वन्द्व थियो, किन भन्दा मान्छेले लखेटिदियो, त्यसपछि गएर जनावरले लखेटिदियो, द्वन्द्व थियो।
यो मानव वन्यजन्तु द्वन्द्वले त यति अहिले शब्द त त्यही चयन गरेको छ,
अहिले वन्यजन्तु आक्रमण हो।
आक्रमण भन्नुहुन्छ।
अहिले वन्यजन्तु द्वन्द्व होइन कि वन्यजन्तु आक्रमण भइरहेछ, वन्यजन्तुले आक्रमण गरिरहेछ। अहिले गाउँमा चाहिँ बाँदरले, अहिले गाउँमा हेर्नुहोस्, गाउँमा मकै खाएर बाँदरले सक्यो, बँदेलले गाउँमा केही उत्पादन हुन दिँदैन, तपाईँको चाहिँ दुम्सीले त्यस्तै गरेको छ, तराईतिर गयो बाघले मान्छे मारिरहेको छ। भनिसकेपछि या नीलगाईको हरेक जुन जनावरहरूले जुन खालको आतङ्क मचाइरहेछन्, यो आतङ्कको जिम्मेवारी त सरकारले लिन पर्यो नि। हामीले जनावर बेच्न हामीले भनेका छौँ, जनावर व्यवस्थापन गरौँ, हामीले जनावर केही भनेका छैनौँ, वन्यजन्तुको व्यवस्थापन गरौँ।
कि त
वन्यजन्तुको व्यवस्थापन गर्ने कानुन बन्ने हो भने यो एक महिनामा वन्यजन्तुको समाधान हुन्छ। किन समाधान हुन्छ भने सहज छ नि।
त्यति सहज छ त?
तपाईँले चाइनालाई बाँदर बेच्ने हो भने, बाँदर बेच्ने मात्रै कानुन ल्याउने हो भने चाइनाले सबै बाँदर किनेर लैदिन्छ।
त्यसो भए वन तथा वातावरण मन्त्रालय किन?
अब बाँदर बेच्ने कानुन छैन, बाँदर पक्रिने कानुन छैन, मकै खाएर मान्छेको भित्र खाना पकाएको खाना उ गरिरहेछ, बाघ धेरै भएर बाघले मान्छे खाइरहेछ। हुन त अहिले योभन्दा अघि वन मन्त्रीले पनि भन्नुभयो, अघिल्लो सरकारको वन मन्त्रीले, अहिले प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ वन्यजन्तुको व्यवस्थापन गम्भीर ढङ्गले गर्नुपर्छ भन्नुभएको छ। हामी आशावादी छौँ। बाघ अब चाहिँ नेपाललाई चाहिने कति हो, त्योभन्दा धेरै बाघ बेचौँ न, लाखौँ करोडौँ पैसा हामीले आम्दानी गर्छौँ। हामीले बँदेलको मासु, आज बँदेलको मासु बजारमा चाहिँ बेच्न पाउने हो भने चाहिँ अरू मासुभन्दा चाहिँ किलोको 3000 4000मा बिक्री हुन्छ। त्यति राम्रो बँदेल वनमा राखौँ। हामी यसो भनेको फेरि सबै सद्य जैविक विविधताको हिसाबले सिद्ध्याउने भनेको होइन। हामीले भनेको के हो भन्दा कति चाहिने हो मापन गरौँ, मापन गरिसकेपछि धेरै वृद्धि भएकोलाई चाहिँ त्यसलाई चाहिँ व्यापारमा लैजाउँ।
त्यसरी मिलेर सहकार्य गर्न सकिँदैन त? फेकोफन र वन मन्त्रालय बीच समन्वय गर्नुहोस् न त।
होइन, त्यो समन्वय त हामी कुरा गरिरहेको छौँ कानुनले। अहिले के हुन्छ भने यो बारेमा त कतिपय साथीहरूले यो यति बोल्न पनि डराउनुहुन्छ, यो वन्यजन्तुको बारेमा त यो बिक्री वितरण गर्ने कुरा बोल्न हुन्छ र भनेर कतिपय साथीहरूले सोध्नुहुन्छ।
कानुन परिमार्जन गर्नु पर्यो। तर व्यवहार त स्पष्ट हुनु पर्यो नि त।
हो, त्यसले गर्दा वन्यजन्तु आतङ्कलाई सरकारले कसरी व्यवस्थापन गर्ने, हामीले दिएको आइडिया यही हो। योभन्दा विकल्पहरू छ भने हामी तयार छौँ, तर हाम्रो आइडिया के भन्दा वन्यजन्तु पक्रेर बिक्री वितरण गर्न पाउनु पर्यो। कति भन्दा हामीलाई चाहिने भन्दा धेरै, फेरि सबै होइन। यो कुरा हामी गरिरहेछौँ। वन्यजन्तुको ठुलो समस्या छ।
कानुनी रूपमा यस्ता कुराहरूलाई परिमार्जन गर्दै जानु पर्यो।
होइन, यिनै समस्याले गर्दा एकातिर अब निकुञ्ज मध्यवर्तीका जनताले अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ निगुरो टिप्न पाएका छैनन्, सालको पात टिप्न जान पाएका छैनन्। हामीले भनेका छौँ त्यो मध्यवर्तीलाई सामुदायिक वनमा ल्याउँ त। किन जबरजस्त निकुञ्ज ऐनमा राखिएको छ मध्यवर्तीले? मध्यवर्तीमा त त्यहाँ जनता छन्, गरिब छन्, विपन्न छन्, आदिवासी जनजाति छन्, आज उनीहरूको मानव अधिकार खोसिएको छ। हामीले भनेका छौँ त्यो मध्यवर्ती अब यता सामुदायिक वनमा ल्याउनुपर्छ। मध्यवर्तीमा निकुञ्ज ऐनको कानुन लागू हुँदैन, हामी यो कुरा गरिरहेछौँ।
त्यो हिजोको कानुन परिमार्जन गरौँ।
अहिले पनि मध्यवर्तीका जनताले द्वैत शासन बेहोर्न परेको छ। एकातिर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जहाँ मानव अधिकार शून्य छ, जहाँ त्यहाँका जनताले चाहिँ निग्रो टिप्न पाउँदैनन्, घरले पनि माटो लिन जान पाउँदैनन्, यस्तो कानुन पनि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कार्यान्वयन छ भनेपछि हामी नारा, हामी परिवर्तनका हिसाबले चाहिँ हामीले पञ्चायत फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्र पनि मन परेन, गणतन्त्र ल्यायौँ, गणतन्त्र पनि चित्त बुझेन। हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्रले, तर अवस्था परिवर्तन भएन।
व्यवस्था चाहिँ परिवर्तन गरिरहन्छौँ, अवस्था भने परिवर्तन गर्न सकेन एकदमै।
अवस्था यो समस्या यहाँनिर छ।
अध्यक्ष, अर्को प्रसङ्ग, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अहिले भर्खरै चर्चाको विषय के छ भने गण्डकी प्रदेशका एकजना मन्त्रीले जुन वन क्षेत्रलाई लक्षित गरेर अपहेलित वक्तव्य जारी गर्नुभयो, वनमा चाहिँ तितेपाती र वनमारा हेर्न जान्न भन्ने किसिमको चाहिँ एउटा पदीय मर्यादामा रहेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
हामीले यो अभिव्यक्तिलाई आपत्तिको रूपमा लिएका छौँ। किन आपत्तिको रूपमा लिएका छौँ भन्दा एकजना मन्त्रीले भनिरहँदाखेरि आज सातै प्रदेशका वन मन्त्रीहरूले, सातै प्रदेशका प्रदेश सरकारहरूले वक्तव्य निकाल्नु पर्थ्यो। म के कति गर्नु भएको छ म आज थाहा छैन, म खोज्दैछु, म बुझ्दैछु। आज सङ्घीय सरकारले यो विषयमा वक्तव्य निकाल्न पर्थ्यो। आज उहाँको प्रस्तुतिले नेपालको वन क्षेत्र सबैभन्दा कमजोर र खतम हो भन्ने कुरा इङ्गित गरेको छ, जबकि 45% वन क्षेत्र छ। समृद्धिको यात्रामा वनमा हामी अगाडि बढ्न सक्छौँ। उहाँले नाम लिएको दुईटा तितेपाती र बनमारा, त्यसको महत्त्व उहाँलाई त थाहै रहन्छ। तितेपाती र बनमारा यो देशको उद्यमको रूपमा विकास गरेर अगाडि बढाउने हो भने यो देशको अर्थतन्त्रमा लाखौँ करोडौँ पैसा चाहिँ हामीले त्यहाँ जम्मा गर्न सक्छौँ।
कति रोजगारी सृजना होला,
भने कति रोजगारी सिर्जना गर्न सक्छौँ, कति हामीले तितेपातीबाट चाहिँ हामीले कति रोगहरू नियन्त्रण गर्ने औषधि बनाउन सक्छौँ।
त्यो औषधिजन्य झार पो हो त, त्यो
तपाईँको चाहिँ बनमाराबाट ब्रिकेट बनाएर हामीले जाडोको मौसममा घर घरमा हामीले ऊर्जाको रूपमा हामी प्रयोग गर्न सक्छौँ।
ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ।
एउटा उहाँले त्यो अब नबुझेर भन्नुभयो कि अथवा उहाँको स्वार्थ के हो त, उहाँको इतिहासको बारेमा म जान्न चाहन्न। तर यो विषयमा मैले उहाँ मन्त्री जसले भन्नुभयो उहाँलाई दोष दिँदिनँ, तर आज सातै प्रदेशका मन्त्री, सातै प्रदेशका पार्टी नेतृत्व जो जो सरकारमा हुनुहुन्छ, सरकारमा बाहिर रहनेहरू र सङ्घीय सरकार र सङ्घीय राजनीतिक पार्टीहरूले चाहिँ यो विषयमा बोल्नुपर्छ।
यो अहिले त्यो
होइन भने आज मलाई लाग्छ अरू प्रदेशका वन मन्त्रीहरूलाई कति ठुलो ठेस पुग्यो होला। हामीलाई त पुगेको छ, आज हामी त अभियानमा छौँ, आन्दोलनमा छौँ।
वन क्षेत्रमा काम गर्ने सबैलाई चाहिँ एउटा अपमानित महसुस भएको होला,
त्यसले गर्दाखेरि यो अभिव्यक्ति भनेको समुदाय विरोधी अभिव्यक्ति हो, यो अभिव्यक्ति भनेको चाहिँ वन क्षेत्र विरोधी अभिव्यक्ति हो, यो अभिव्यक्ति भनेको समृद्धि विरुद्धको अभिव्यक्ति हो। त्यसकारण वन क्षेत्र त सबै मन्त्रालयभन्दा उत्कृष्ट मन्त्रालय हो। आज त्यो उत्कृष्ट मन्त्रालय वनमा भएको जैविक विविधता, त्यहाँको जडीबुटी, त्यहाँको महत्त्व नबुझेर आज जुन ढङ्गले वन मन्त्रालयलाई अपहेलित अथवा वन क्षेत्रलाई अपहेलित काम गर्ने कुरा भएको छ, यो सबैका निम्ति एकदमै यो निन्दनीय विषय छ र हामीले यसमा चाहिँ गम्भीर ढङ्गले चासो उठाएका छौँ।
निन्दनीय छ। हस् अध्यक्षज्यू, अरू प्रसङ्ग बाँकी नै थियो, अरू संवादहरूमा पुनः हामी जोडिने नै छौँ। आजको लागि स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जुन समुदायका आवाजहरू निरन्तर टिभी टुडेले अगाडि बढाइरहनु भएको छ, चाहे त्यो जिल्लामा रहने साथीहरू हुनुहोस्, चाहे यहाँ रहने टिमले, म टिभी टुडेलाई धेरै धेरै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर प्रसाद भण्डारीज्यूसँग समग्र वन तथा वातावरण क्षेत्रको विषयवस्तु, खास गरी सामुदायिक वन उपभोक्ता महासंघले नेपालमा निर्वाह गरेको भूमिका, यसका सकारात्मक पक्षहरू र सँगसँगै अहिले देखिएका कानुनी जटिलताका कुराहरूमा केन्द्रित रहेर विशेष चर्चा गर्यौं। यो चर्चासँगै आजको कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।